विनियोजन विधेयकमाथि छलफल सुरु भयो। तपाईहरूले चाहिँ अब संसदभित्र नै आन्दोलन गर्नुपर्ने अवस्था आयो, विरोध गर्नुपर्ने भयो, प्लेकार्ड सहित यति बेला हामी संसदको प्राङ्गणमा तपाईँहरूसँग संवाद गर्दैछौँ।
अघि नै मैले तपाईँलाई त्यहाँभित्र पनि बोलेको थिएँ, यहाँले सुन्नुभयो कि भएन? लोकतन्त्रको संवैधानिक अधिकार अथवा लोकतन्त्रको अभ्यासको प्रयोगको अभ्यासको सुरुवात नै संसदबाट हुन्छ, होइन त? नेपालमा चाहिँ श्री 5 महाराज धीराजको सरकारले नेपाल सरकार भनिनेछ भनेर कहाँबाट घोषणा भयो भन्नुहोस् त मलाई, कहाँबाट भन्नु?
संसदबाट घोषणा भयो।
अनि संसद भवनभित्र हामीले बोल्ने भनेकै तपाईँको चाहिँ देश र जनताको नागरिकको कुरा हो। अनि त्यसमा त सम्मान्य प्रधानमन्त्री लगायत सबैजना जवाबदेही हुनुपर्छ भन्ने हो क्या। हामीले यहाँ कसैको विरोध गरेको पनि होइनौँ, कुनै दलको विरोध गरेको पनि होइनौँ, कुनै व्यक्तिको विरोध गरेको पनि होइनौँ। अब त्यस्तो परिस्थिति छ। अनि फेरि यहाँ चाहिँ विरोधै मात्रै गर्छ भन्नुहुन्छ होइन?
तपाईँहरू विरोधै गरिरहनु भएको छ भन्नु पर्यो नि।
सुन्नु न, हामीले विरोध नगर्दा सरकार सफल त हुँदैन। अनि जनताको भावना चाहिँ भोलि ठेस लाग्दैन। जनताले के भनेका छन्? पुरानोले गरेनन् नयाँले गर है गर्छन् भने होइन र, हो कि नै?
हो,
अनि हामीले खबरदारी गरेनौँ भने कसले खबरदारी?
तपाईँहरूले गर्नु भयो, गर्न दिनु भएन के, खुट्टा तान्न सुरु गरिहाल्नुहुन्छ, विरोध गरिहाल्नुहुन्छ, संसदभित्र प्लेकार्ड लिएर बसिरहनु भएको छ।
ल
हेर्नुहोस् त बिचरा।
ल ल सुन्नु ल, अब सुन्नुहुन्छ?
सुन्छु,
हामीले यो देखाएको बाटो कुनै सरकारले चाहिँ तपाईँको चाहिँ काहीँ कतै गएर काम गर्नमा हामीले बाधा गरेका छौँ। बरु सरकारले भनौँ न, हामी त तपाईँको चाहिँ नीतिगत सरकारले छलफल गरौँ न भने हामीले संसदमा आउँ, छलफल गरौँ, छलफल गरौँ, प्रतिपक्ष नबनाउँ सत्तापक्ष नबनाउँ, छलफल गरौँ न। हामी त तपाईँको सडक बरालनदेखि लिएर माथि पाहाडमा हिमालमा गएर तपाईँको चाहिँ ढुङ्गा बेल्चा बोक्नुदेखि लिएर प्रविधि प्रयोग गर्नुदेखि लिएर नीति नियम बनाउनु सबै तयार छ भनेका छौँ त। सरकारले सघाउन तयार छौँ, हामी सरकारमै जानुपर्छ भन्ने हो र भने क्या हामीले, होइन नि। तर सरकार सफल हुनको निम्ति सरकारले तपाईँ के कुरा बुझ्नुपर्छ भने सरकार सफल हुनको निम्ति कोही न कोही खबरदारी त गर्ने चाहियो नि। अब भोलि गएर संसदप्रति हामी जवाबदेही हुन छोड्यौँ भने भोलि गएर चाहिँ तपाईँको चाहिँ डिक्टेटर भइन्छ अथवा तानाशाही भइन्छ। अनि त्यसपछि के हुन्छ भन्दाखेरि पतन भइन्छ। अनि फेरि पतन भए पछाडि लाखौँ नेपाली जनताहरूको आशा भरोसामाथि ठेस लाग्छ, करोडौँ आउने सन्ततिहरूको नयाँ सन्ततिको भविष्य बिग्रिन्छ भन्ने कुरा बुझ्नु पर्दैन। अनि सरकार ठिक छ, सरकारले तानाशाही तन्त्र सुकुम्बासीमाथि बुट बजारे पनि ठिक भन्नुपर्ने, सिमाना मिच्नु दिए पनि ठिक भन्नुपर्ने हो त। अझै चाहिँदो नचाहिँदो कानुन ल्याए पनि ठिक भन्नुपर्ने। जस्तै अस्ति एउटा हामीले विरोध गऱ्यौँ, संवैधानिक तपाईँको चाहिँ परिषदमा निर्णायक तपाईँको चाहिँ 6मा 3ले निर्णायक हुने भनेको छ। अब त्यसमा तपाईँको चाहिँ 100मा 50 चाहिँ बहुमत हुन्छ, हुन्छ भन्नु त हुन्छ।
51 त पुग्नै पर्यो।
अनि
हुँदो रहेछ। अब सरकारले ल्याएर राजपत्रमा प्रकाशित गरेको कुरा कसरी नमानौँ हजुर?
सुन्नु न, अब तपाईँ पनि फेरि बिग्रिनु भयो, तपाईँ पनि बिग्रिनु भयो। उहाँले हुँदो रहेछ हुन्न भन्नुभएको छ, तपाईँ हुन्छ भन्नुहुँदैछ।
सरकारले राजपत्रमा प्रकाशित गरेको सूचना हो।
त्यसैले त म भन्दैछु त, तपाईँहरू पनि त चौथो अङ्ग होइन र? तपाईँको कुन अङ्ग राज्यको?
चौथो अङ्ग हामी बोलेका छौँ, तपाईँहरूले बोलेको कुरा त सुन्दैन सरकारले, हामीले बोलेको सुन्ला।
अनि किन नबोल्नु भएको तपाईँहरूले? बोलिरहेछौँ नि। ए बोल्नु ठिक गर्नुभयो, त्यसो भए ठिक गर्नुभयो, त्यसो भए ठिक गर्नुभयो। सुन्नु न, सरकारले सुनुन् नसुनुन्, सत्यताको कुरा सधैँ बोल्नुपर्छ। क्रान्तिको सुरुवात 1012 होइन एक बार सुरुवात भएको छ। 104 वर्ष राणा शासन फाल्नलाई मुक्ति सेना गठन 11 जना भएका थिए, बुझ्नुभयो? संसारमा तपाईँको चाहिँ रिगोबेर्टा मेन्चुको इतिहास हेर्नुहुन्छ भने उनी किसानको छोरी थिए, उनको बुवा कृषक थिए। अनि त्यो किसानले बोलेको कसले सुन्थ्यो होला? सुन्दैन थियो नि त। तर उनको दिमागमा कहाँबाट क्रान्ति सुरु भएको छ हेर्नुहोस् न। त्यसै कारणले गर्दाखेरि सधैँ सत्यताको पक्षमा एक्लो भएर पनि बोल्नुपर्छ, तर एक दिन त्यो सत्यताले जित्छ, जित्छ, जित्छ। त्यसै कारणले गर्दाखेरि मिडियाकर्मी साथीहरूलाई म के भन्छु भने सरकारले राम्रो काम गरेको प्रमोट गर्नुहोस् न तपाईँहरूले, विरोधको कुरा मात्रै होइन, तर गलत गरेको कुरा पनि यो गलत भयो भनेर भनिदिनु पऱ्यो क्या। अब भएको
सुकुम्बासीका नाममा हुकुमबासीहरूले सरकारी सार्वजनिक जग्गा कब्जा गरे, उनीहरूलाई हटाउनु पर्थ्यो, सरकारले हटायो, हामीले समर्थन गरेको हो।
अनि त्यो त हो त। हाय ल, फेरि तपाईँले गलत बुझ्नुभयो, फेरि गलत बोलिहाल्नुभयो यहीँ।
तपाईँ त्यही प्लेकार्ड लिएर अब मसँग कुरा गरिरहनु भएको छ।
तपाईँलाई म भन्छु, खोटाङबाट म निर्वाचित भएको सांसद, जनताले निर्वाचित गराएको हो।
हो, हो,
त्यो मेरो खोटाङमा 200 भन्दा बढी तपाईँको सुकुम्बासी छ। त्यो कहाँबाट गएको भन्नुहोस् त ल? काठमाडौँ गएर सुकुम्बासी भएको हो?
होइन,
मधेसबाट गएर सुकुम्बासी भएको हो?
त्यो त त्यहीँको हो।
अनि भनेपछि नेपालमा सुकुम्बासी छ कि छैन?
सुकुम्बासी छ, व्यवस्थापन गर्न दिनुहोस् न, 100 दिन पर्खिनुहोस् न, प्रधानमन्त्रीको कदममा साथ दिनुहोस्।
छ कि छैन? हो, त्यसैले म तपाईँलाई भन्छु, त्यसैले म तपाईँलाई भन्छु, अहिले यहाँ तपाईँहरू हुनुहुन्छ नि, कतिवटा लाग्छ मलाई झन्डै चाहिँ 20-50 जना मिडियाकर्मी हुनुहुन्छ। ए बाटो छोड्यो भने म हिँडेँ भने त्यो जाँच हुन्छ, तर म बाटो हिँड्नु पाउनुपर्छ नि, पर्दैन?
पाउनुपर्छ, पाउनुपर्छ।
पाउनुपर्छ नि। तर यो व्यवस्थापन गर्नुपर्छ पर्दैन? तपाईँ क्यामेरा हटाउनु पर्ने होला, यो लाइन छैन कतै के यो हटाउनु पर्ने होला। त्यसै कारणले गर्दाखेरि तपाईँले यहाँको एक्जाम्पल दिएको बुझ्न सजिलो हुन्छ भनेर तपाईँलाई म के भन्छु भने सुकुम्बासी नहटाउ भनेको होइन, हटाउनुहोस्, तर राज्यमा यत्रो खाली जमिनहरू छन्, 10 करोड मान्छे बस्दा पनि तपाईँको चाहिँ नपुग्ने जमिन, तपाईँको अपुग अथवा चाहिँ तपाईँको बढी हुने जमिन छ। अनि यो किन तपाईँको सरकारले चाहिँ यसरी तपाईँको चाहिँ ठाडै तपाईँको चाहिँ गरिब निमुखालाई निमोट्या छ?
त्यही त भने सरकारको हनिमुन पिरियड सकिया छैन, तपाईँहरू घोर्ले छोरो खोजिसक्नु भयो, त्यो त सम्भव नहोला नि।
तपाईँले फेरि मैले भने सुरुवाती कालमै हुने बिरुवा के अरे भन्नु मलाई तपाईँको प्रश्नको एन्सर भन्नु न।
हुने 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 बिरुवाको
चिल्लो पात
ओ अब लाइनमा आउनुभयो नि तपाईँ, फेरि अब लाइनमा आउनुभयो।
चिल्लो पात भन्छन्, तपाईँहरू खस्रो दलमा गइहाल्नुहुन्छ।
तपाईँहरूलाई भने मैले त्यो त हुने बिरुवाको चिल्लो पात भनेपछि सुरुवातबाटै सरकारले छाँटकाँट राम्रो देखाउनु पर्छ। अझै तपाईँ त किन आत्तिनु भएको छ? एक वर्षपछि हेर्नु यो सरकारको हालत यो गतिमा जाने कहाँ पुग्छ। तर नपुगोस् भन्ने चिन्ता पो हो त हाम्रो त। सम्मान्य प्रधानमन्त्री बालेन शाहज्यू, मेरो चाहिँ श्रद्धेय अध्यक्षभन्दा भाइ उमेरको हिसाबले त कान्छो हुनुहुन्छ, मभन्दा 2-4 वर्ष जेठो हुनुहुन्छ। यतिका मान्छेले यो देश कम्तीमा 20 वर्ष 30 वर्ष लिड गर्नुपर्छ भन्ने हो। सभापति चाहिँ तपाईँको चाहिँ यति लोयल हुनुहुन्छ चाहिँ हाम्रो राष्ट्रसभाको के अरे रवि लामिछाने, उहाँहरू जस्तो मान्छे कम्तीमा चाहिँ उहाँहरू 45-50 को चाहिँ हुनुहुन्छ।
रवि लामिछाने, रवि लामिछाने
कम्तीमा उहाँहरू त मान्छेले 25-30 वर्ष यो नेपालको राजनीतिमा चाहिँ माथिल्लो ओहदामा बसेर काम गर्नुपर्छ भन्ने मान्छे हो। त्यसभित्रको राज्यसभाका सांसदहरू नयाँ जवान युवा हेर्नुहोस् त कस्तो जोस जाँगर छ। त्यो जोस जाँगर चाहिँ सही ठाउँ प्रयोग गर्नु पर्यो।
काम गर्न दिनुहुन्न के?
सुन्न, फेरि तपाईँले फेरि गलत बोलिहाल्नुभयो फेरि।
आज संसदमा हेर्नु त प्ले कार्ड बोकेर बस्नु भएको छ, सरकार काम गर्न लाग्छ तपाईँ विरोध गरिहाल्नुहुन्छ, फेरि काम गर्न लाग्यो विरोध गरिहाल्नुहुन्छ।
त्यसो भने म तपाईँको एन्सर दिउँ। त्यसो भए सरकारले सही गरेको छ, सुकुम्बासीमाथि लौरो मुङ्ग्रो हानेर सही गरेको छ, सिमानामाथि तपाईँको सिमानामा चाहिँ सेना शस्त्र नपठाएर चाहिँ सुकुम्बासी बस्ती भत्काउनलाई पठाएको छ, ठिक गरेको छ। सुकुम्बासीको चाहिँ तपाईँको सानो सानो बस्तीहरूमा ड्रोन चाहिँ तपाईँको त्यहाँ प्रयोग गरेर सुकुम्बासीले आतङ्कित बनाएको छ, ठिक गरेको छ। विदेशी ऋण ल्याएको छ तपाईँको सरकारले, ठिक गरेको छ। अनि पक्नुहोस् पक्नुहोस् न पक्नुहोस् न पक्नुहोस् न। अनि मिडिया कर्मीहरूमाथि तपाईँको चाहिँ विभिन्न क्षेत्रबाट प्रहार भएको छ, यो पनि ठिक गरेको छ। यसो भन्नु पऱ्यो मैले,
होइन, काम गर्दैछ सरकारले, ठिक गरिरहेछ।
भन्नु न। देख फेरि अनि हामीले सुन्नु न सुन्नु न, फेरि तपाईँले सरकारले सबै सुन्नु न, सबैले 101मा 100मा सबै पेठी गरेर चाहिँ हामीले भनेका छौँ।
सुकुम्बासीलाई व्यवस्थापन गर्छु, दसैँसम्म घर दिन्छु, लाल पूर्जा दिन्छु, पूर्व प्रधानमन्त्रीले आज बिहान मात्रै भन्नुभएको छ। दसैँसम्म त पर्खिदिनुहोस् न हजुर। छैन, तर अब के गर्दाखेरि चाहिँ ट्र्याकमा आउँछ?
अनि
तपाईँ जस्तो तपाईँहरू यो प्ले कार्ड बोकेर सांसदहरूभित्र न,
त्यही भएर मैले हो अब सही क्वेसन आयो, अब चाहिँ सही क्वेसन आयो है। अब के हो सरकार ठिक हुन्छ भन्ने कुरा। सबैभन्दा पहिला अहिलेको जो सम्मानित प्रधानमन्त्रीज्यू र उहाँको क्याबिनेटको मन्त्रीहरू हुनुहुन्छ, उहाँ जनताबाट निर्वाचित जनप्रतिनिधि हुन् र उहाँहरू सांसद हुन्। सांसद भएर उहाँहरू सदन अथवा चाहिँ मन्त्री भएका हुन्। त्यसै कारणले गर्दाखेरि प्रधानमन्त्री मन्त्री सबै यो संसदको सदस्य हो। यो संसदमा उठेका सवाल जवाबबाट जनताको त्यो प्रश्नबाट भाग्नु हुँदैन। र भोलि गएर सरकार कता कता तानाशाही भयो भने, सरकारले नराम्रो कामहरू गर्दै गयो भने सरकारलाई झकझगाउने को? यो पछाडिको चाहिँ बिल्डिङमा बस्ने 275 जना सांसदहरू हो क्या। यसरी बुझ्नु पर्यो नि त।
अब जस्तो प्रधानमन्त्री संसदमा नआउनु भएकोमा चाहिँ तपाईँहरूको अहिले पनि आपत्ति नै हो, संसदप्रति उहाँ जवाफदेही हुनु भएन नै भन्ने निष्कर्ष हो।
हुनु भएन, अब हुनुपर्छ भने हो।
नियमावलीले त प्रधानमन्त्रीलाई खोज्दैन नि त, नीति तथा कार्यक्रममाथि तपाईँहरूले बनाउनु भएको नियममा त्यही छ।
तपाईँले फेरि मलाई फेरि नेवालीको कुरा गर्नु म तपाईँलाई भनिदिउँ। त्यसमा के भनिएको छ भने प्रधानमन्त्री वा निजले तोकेको अन्य मन्त्रीहरूसँग सभामुखले परामर्श गरी दिन र समय तोकिनेछ भनिएको छ। दिन र समय तोकिनेछ भने के हो भन्दाखेरि त्यस्तो परिस्थिति, अब कुन परिस्थितिमा त भन्दाखेरि प्रधानमन्त्री देशमा नभएको बेलामा, भ्रमणमा जानुभएको बेलामा। अहिलेको मलाई लाग्छ सम्माननीय प्रधानमन्त्री कुनै देशको भ्रमणमा हुनुहुन्छ? हुनुहुन्न। काहीँ स्वास्थ्यमा ठुलो गम्भीर समस्या भएको, कतै सार्वजनिक भएको छ, संसदमा सार्वजनिक गर्नुभयो, त्यो पनि छैन।
कुनै उहाँमाथि राजनीतिक ठुलो तपाईँको चाहिँ सङ्कट आएको छ, त्यो पनि छैन। अनि यो बेलामा यो संसदमा हामीले प्रधानमन्त्रीले हामीले कहाँ बोलाएको भन्नुहोस् त? सम्मानित संसदमा बोलाएको हो नि, होइन?
संसदमा बोलाउनु
हामीले कतै घुम्नु जानु बोलाएको हो र भने क्या? तपाईँहरूले यसो धेरै पाएँ भन्दा ट्याक्क ननिचर्नु न, हामी त सरकार सबल होस् भन्दैछौँ, होइन? त्यसै कारणले गर्दाखेरि तपाईँलाई अर्को कुरा अभ्यासको कुरा भन्छु। प्रत्यक्ष कार्यकारी तपाईँको चाहिँ प्रणाली भएको देशहरूमा पनि विधेयकले तपाईँको चाहिँ विशेष परिस्थितिमा बोलाएको खण्डमा राष्ट्र प्रमुखहरू आउनुपर्छ, सम्बोधन गर्नु, जवाब दिने प्रचलन छ भनेपछि यो त सांसदीय व्यवस्था हो।
संसदमा गएर सम्बोधन गर्ने, जवाफ दिने प्रचलन छ।
त्यसै कारणले गर्दाखेरि सम्माननीय प्रधानमन्त्रीज्यूलाई र उहाँको टिम सबै कहिले न काहीँ तपाईँको समय मिलाएर 10 मिनट भए पनि उपस्थिति भएर उठेको प्रश्नहरूमाथि सवाल जवाब दिनुपर्छ।
त्यो दिन नदिँदासम्म तपाईँहरूको विरोध जारी रहन्छ।
अब विरोधको तपाईँको चाहिँ सङ्केतहरू फरक फरक हुनसक्छ, तर जनताको सार्वभौम सदनलाई सदनप्रति सबैलाई तपाईँको चाहिँ जवाबदेही बनाउनको निम्ति हाम्रो भूमिका रहन्छ। तपाईँहरू सबैलाई धन्यवाद।
हस्, धन्यवाद यहाँलाई।
ल,
सदनमा काम नलागे सडकमा जाने कि नजाने?
त्यो चाहिँ अब होइन सर, त्यो चाहिँ सरकारमा भर पर्छ।
त्यस्तो स्थिति नै आउन सक्छ त।
सरकारले दमन गर्दै गयो, व्यवस्था गर्दै गयो, जनहितको विपरीत काम गर्यो, देशको सीमाको विषयमा काम गरेन, निष्पक्ष ढङ्गले काम गरेन भने हरेक राजनीतिक दलसँग दुई तिनवटा बाटा हुन्छन्, त्यसमध्येमा दुईवटा बाटो भन्छु म। हरेक राजनीतिक दलसँग एउटा तपाईँको चाहिँ सदन, अर्को सडक, यति भनेपछि बुझ्नुहुन्छ। धन्यवाद।
हस्, धन्यवाद।
हाम्रो स्वास्थ्य शिक्षामा आओस् राम्रो, हाम्रो कृषिमा आओस् बजेट। आज हाम्रो तराईतिर दुई बाली हुँदैछ, अरू ठाउँमा जानुहोस् इन्डियातिर 3 बाली 4 बाली भइरहेछ, किनभने पानी मलको समस्याले। त्यसमा सरकारको ध्यान जाओस्, त्यसमा बजेट आओस् धेरै।
जस्तो अब बजेट स्रोतमाथि दबाब होला नि त, फेरि स्रोत चाहिँ एकदम कम छ भनेर भनिरहेछ अहिले। अब राष्ट्रिय योजना आयोगले निश्चित सिलिङ देला, कम स्रोतको दबाब छ। त्यो बाहेक मध्यपूर्वको युद्धले गर्दाखेरि मल आपूर्तिको कुराहरूलाई लिएर तपाईँहरूलाई अब यो यही पटक त मल आपूर्तिमै च्यालेन्ज हुन्छ होला, यसलाई कसरी व्यवस्थापन गर्नुहुन्छ?
मल आपूर्तिमा धेरै दाम बढेकोले, यो इन्टरनेसनल दाम बढेकोले धेरै समस्या आउँछ।
सब्सिडी दिनु पर्ला,
दिनु पर्ला, पहिला पनि दिने गरेका छ, अब पनि दिनै पर्छ।
त्यो भनेको त फेरि स्रोतको दबाब बढ्ने कुरा हो। अनि शिक्षा, स्वास्थ्य, अब सबैतिर तपाईँहरूले अब नछोड्नु भएको क्षेत्र कुनै पनि छैन। हामी सबै आमूल परिवर्तन गर्छौँ भन्नुभएको छ, तर त्यो भाँडो पनि फेरि ठिक्क होला नि त।
खर्चमा कटौती भइरहेछ नि हाम्रो धेरै, जस्तो कि
जस्तो 22 जना मन्त्री हुन्थे, 18 जना भए।
18 जना भयो, त्यसपछि तपाईँको विदेश भ्रमणमा आफ्नो पैसाले जान छ, त्यसमा पनि पैसा बजेट यति बचत हुन्छ। त्यस्तै अरू पनि कटौती चारैतिर भइरहेछ खर्चमा।
अहिलेको अब जस्तो हुन त हनिमुन पिरियड पुरा गर्नु भएको छैन, तर सरकारको रफ्तार यस्तो छ, विपक्षीहरू हायल कायल छन् होइन। यो रफ्तार चाहिँ अब जस्तो जसरी तपाईँहरू अगाडि बढिरहनु भएको छ, खास गरेर सुकुम्बासी व्यवस्थापनको कुरालाई लिएर चाहिँ संवेदनशील नहुनु भयो हो यहाँहरू?
होइन, किन जो वास्तविक सुकुम्बासी छ तिनीहरूलाई घर पाउँछ, जग्गा पाउँछ, एकदम कन्फर्म हो।
तर अहिले होल्डिङ सेन्टरमा गाह्रो भयो भनेर संसदीय समितिहरूले पनि निरन्तर अनुगमन गरिरहनु भएको छ। होल्डिङ सेन्टरमा व्यवस्थापन भएन अथवा बच्चाहरूको पढाइको कुरालाई लिएर पनि चिन्ता भयो भन्ने कुराहरू छन्।
हो, त हाम्रो पनि सोच हो, एकचोटि पहिला व्यवस्था गरेर नै यो हटाउन राम्रो हुन्थ्यो।
अब पहिला हटाउनु भयो, अब त्यो पछि व्यवस्थापन गर्ने कुरामा अलिकति सचेत भइरहेछ।
अलिकति समस्या आइरहेछ।
अरू चाहिँ अब जस्तो क्षेत्रगत समस्याहरू चाहिँ के छन्? तपाईँहरू त क्षेत्रबाट पनि प्रतिनिधित्व गर्नुहुन्छ, जनताको अपेक्षा पनि होला।
छ नि, सुकुम्बासीको धेरै छ, जङ्गलमा बसेका छन्, सबको एकदम गरिबी छ।
अब त्यसलाई व्यवस्थापन गर्ने उपाय चाहिँ के दिनुभयो सरकारलाई, यहाँहरूले के भन्नुहुन्छ?
अब यही नि उहाँहरूको जो ओरिजिनल सुकुम्बासी छ त्यसलाई जग्गा दिने हो। यहाँ त 90% त बनावटी सुकुम्बासीहरू छन्।
अब वास्तविक सुकुम्बासीहरूलाई व्यवस्थापन गर्न चाहिँ सरकार संवेदनशील छ भनेर बुझौँ होइन।
छ छ छ हो।
यो पटक चाहिँ अलिकति मेजोरिटी सहितको स्थिर गभर्मेन्ट आइराखेको छ। अब भलै अब यहाँहरू प्रतिपक्षमै रहनु भए पनि यो पटक सरकारले साँच्चीकै उसले चुनावी बाचापत्रमा दाबी गरे जस्तो, आफ्नो प्राथमिकता तय गरे जस्तो बजेट आउन सक्ने सम्भावना चाहिँ देख्नुहुन्छ यहाँहरूले?
अनि हेर्नुहोस्, यो अहिले हामी 15 र 16औँ आवधिक योजनामा छौँ। अब सरकारले आफ्नो नीति र कार्यक्रमलाई बजेटमा रिफ्लेक्ट गर्ने हो। अब केही नयाँ विषयहरू, केही नयाँ ड्रिमहरू चाहिँ यो के अरे यो विनियोजन विधेयकको प्राथमिकतामा र सिद्धान्तमा छन् हैन। प्रायः धेरैजसो चाहिँ अब डिजिटल सम्बन्धी कुराहरू, नयाँ हरित बन्ड, अब लगानी के अरे गर्ने नयाँ स्रोतहरूको चाहिँ परिचालनमा डायस्पोरा बन्डदेखि हरित बन्डदेखि हैन, अब यो टेक हबदेखि यस्ता थुप्रै हरित हाइड्रोजनदेखि लिएर थुप्रै नयाँ शब्दहरू छन् त्यहाँ हैन। यो सरकारको यो बजेट उसको विनियोजन विधेयकको प्राथमिकता र सिद्धान्तमा। तर त्यसलाई कार्यान्वयन गर्ने कुराको स्रोतको चाहिँ सुनिश्चितता कहाँ छ त? 7%ले चाहिँ के अरे ग्रोथ तपाईँको आर्थिक वृद्धि गर्ने भनेको छ। अब अहिले हामी 4%मा खुम्चिएका छौँ र त्यसको 7% चाहिँ आर्थिक वृद्धि दर गर्ने, त्यसका पछाडिका चाहिँ तपाईँका प्राथमिकताहरू, त्यसका चाहिँ सूत्रबद्ध चाहिँ फर्मुलाहरू के हुन्, त्यो कुरा त्यहाँ चाहिँ उल्लेख छैन हैन। हामीले आगामी वर्ष 3000 प्रति व्यक्ति के अरे यो 5 वर्षभित्र प्रति व्यक्ति आम्दानी अहिले हाम्रो चाहिँ 1200मा छ झनै अब यस्तै एराउन्ड 1300-1400, अब यसलाई 3000 पुगाउने भनेको छ प्रति व्यक्ति आम्दानी $3000। र त्यो पुर्याउनका लागि व्यक्तिको चाहिँ कसरी उसलाई चाहिँ आर्थिक रूपमा इम्पावर गर्न सकिन्छ हैन, उसको आय आर्जन कसरी बढाउन सकिन्छ भन्ने त्यो कुरा त्यहाँ प्रष्ट चाहिँ स्पष्ट उल्लेख छैन। र यस्ता विषयहरू छन्। यसलाई हामीले त्यहाँ राम्रा पक्षहरू जस्तो हामी त्यसलाई अहिलेको सफ्ट पावर हैन, यो सौम्य शक्ति भन्छ हैन, सफ्ट पावरका कुराहरू छन् धेरैजसो, त्यो अहिलेको आवश्यकता हो। अनि त्यसमा हामीले यहाँ बोल्ने प्रतिपक्षका मान्यहरूले यसमा के अरे एप्रिसिएट गरेकै छन्। तर त्यसका पछाडि हामीसँग अहिले 80% यो निजी क्षेत्रले चाहिँ योगदान दिएको छ नेपालको इकोनोमीमा, अर्थतन्त्रमा। तर व्यवहारमा के देखिन्छ भने त्यहाँ सरकारको नीति र कार्यक्रम र यो विनियोजन विधेयकमा निजी क्षेत्रलाई को आत्मविश्वासलाई पुनर्जागृत गरेर फेरि के अरे चलायमान गर्नका लागि आर्थिक अवरोधहरू के अवरोधहरू हटाइनेछन् हैन, निजी क्षेत्रलाई चाहिँ प्रोत्साहित गर्नलाई भनेको छ। तर हामीले व्यवहारमा के देख्छौँ भने अस्ति मात्रै तपाईँको रमेश शर्मा बाटोमै एकजना कन्ट्र्याक्टरलाई, बिल्डरलाई ल्याएर चाहिँ हैन के अरे सुरक्षाकर्मीले मन्त्रीलाई भेट्नका लागि सुरक्षाकर्मीले तपाईँ आफ्नो भ्यानमा ल्याएर चाहिँ भेटाएको छ, पुर्याएको छ।
पूर्वाधार मन्त्रालयमा पुर्याउनु भयो।
र अब यस्तै कतिपय जस्तो अस्ति ज्योति पाण्डे सिओदेखि लिएर अरू कतिपय व्यवसायीहरूलाई जसरी अनाहकमा थुन्ने काम भयो, पछि अदालतले हैन धरोटीमा छुटायो र यी अपरिपक्व कामहरू हैन त्यसको विधि प्रक्रिया मिचेर जाने कामहरूले गर्दाखेरि पनि यो निजी क्षेत्र त्रसित छ। निजी क्षेत्र जसले लगानी प्रवर्धन गर्छ, जसले रोजगारी दिन्छ, जसले मार्केटमा तपाईँको हैन के अरे पैसो परिचालन गर्छ हैन, अब त्यो निजी क्षेत्र त्रसित छ भने मुलुकको अर्थतन्त्र कसरी अगाडि बढ्छ?
जस्तो यो अधिक तरलता हामी अहिले खेपिरहेछौँ कि बजेटको कुरा गर्दाखेरि केही वर्षदेखि नै अधिक तरलताको समस्या छ। त्यो सँगसँगै अब चाहिँ महँगीको रेटभन्दा ब्याङ्कको ब्याज दर कम भइसकेको छ होइन, यो महिनाबाट लगभग त्यो देखिन्छ। पुँजी पलायनको चिन्ता छ। व्यवसायीहरूलाई तपाईँहरू सरकारमा हुँदा पनि, अहिले नयाँ शक्ति सरकारमा हुँदा पनि पहिला थुन्नुहुन्छ अनि कुरा सुन्नुहुन्छ। अब मध्यपूर्वको युद्धले महँगी बढिराखेको छ अनि सांसद चाहिँ काम चलाउ जस्तो तपाईँहरू यसो लोगो लाएर हिँड्नुहुन्छ। संसदमा जनताका आवाजहरू त प्रतिपक्षीले पनि उठाउनु भएन नि, यहाँहरू कहाँ चुक्नुभयो? जनतालाई कति गाह्रो भइरहेछ। अब खेतीको सिजन आयो, मल नपाइएला, अहिले नै पनि पेट्रोलियम पदार्थको मूल्य वृद्धिले प्लास्टिक जन्य पदार्थहरू अब यहाँ बिटुमिनसम्म नपाएर निर्माण उद्योग धराशायी छ। अनि यो कुराहरू चाहिँ तपाईँहरूले उठाउनु पर्ने दायित्व होइन। सरकार त ठिक छ, उहाँहरूसँग दुई तिहाई छ, एउटा अधिनायकवादको बाटोमा हिँड्यो भन्ने तपाईँहरूकै आरोपलाई सापट्टि लिँदा पनि तपाईँहरूले त्यसलाई रोक्न कहाँ पहल गर्नुभयो, कहाँ बोल्नुभयो यहाँहरू?
होइन, अब प्रतिपक्ष खास गरी हामी प्रमुख प्रतिपक्ष र सदनमा रहेका अरू जाने सबै प्रतिपक्षी दलहरू एकै ठाउँमा उभिएर यो पार्लियामेन्टका प्रति, पार्लियामेन्ट चाहिँ जनताका प्रति चाहिँ जनताबाट निर्वाचित जनप्रतिनिधि हुन् र त्यो पार्लियामेन्टका प्रति सरकार खास गरी प्रधानमन्त्री चाहिँ हैन बढी चाहिँ जवाफदेही, बढी उत्तरदायी हुनुपर्छ। हाम्रो संविधानको हैन के अरे धारा 76 को 10 मा प्रष्ट उल्लेख छ हैन संसदप्रति उत्तरदायी हुनुपर्नेछ भनेर। तर त्यो हैन त्यो हामीले अब असभ्य किसिमले एकदम अराजक भएर इमोसनल किसिमले संसदमा हैन बाहिरी के अरे दुनियाँले देख्ने गरी हैन त्यो किसिमको अराजक गतिविधि हामीले गर्नु पनि भएन।
त्यो पनि गर्न सक्नु भएन यहाँहरूले। खोइ त प्रधानमन्त्रीले सम्बोधन।
र एउटा जिम्मेवार प्रतिपक्षको हैसियतले उहाँहरूले हामी उभिँदा उभिँदै पनि सरकारको नीति र कार्यक्रम पास गर्नु हो हैन।
हजुरहरू पनि विगतमा त्यही गर्नुहुन्थ्यो, उहाँहरूले सिक्नु भएको, सिकाउनु भएको त यहाँहरूले हो नि।
होइन होइन अब सिक्ने ठिक छ होइन, सिक्ने कुराहरूमा पनि के भने यसमा जाने सचिने पनि हो जस्तो अब त्यो विगतमा भएका गल्ती कमजोरीलाई सचिने पनि हो।
तपाईँहरूले उभ्याएर बिल पास गर्नु भएको थिएन संसदमा विगतमा?
उहाँहरूले पनि त ओइल घेरेर होइन, के अरे मन्त्रीको राजीनामा चाहिँ माग्ने कुरामा उहाँहरूले पनि कति दिनसम्म ओइल घेरेको होइन त, होइन भने त्यसैले जाने यो के भने आफूलाई सच्याउने सुधार्ने कुरा एउटा हो।
हो त, तपाईँहरू कोही भन्दा कोही कम भन्नुहुन्न, सत्ता पक्ष र प्रतिपक्ष मिलाएर।
तर अहिलेको यो हामी झन्डै 19 खरब बजेट आउँदैछ, 19 खरब बराबरको बेरुजु चाहिँ छ होइन। अब ऋण तपाईँको के अरे कति 26 अरब कति चाहिँ खरब चाहिँ ऋण पुगेको छ, खालि रेमिट्यान्सले मुलुक चलेको छ भन्छौँ हामी होइन।
अब त ऋण तिर्नलाई ऋण लिनुपर्ने अवस्था आइरहेछ
होइन, अब रेमिट्यान्सको पनि अब अस्ति मात्र तपाईँले देख्नुभयो, अब यो साउदी अरबबाट एउटा के अरे 80,000 नेपालीहरू चाहिँ फिर्ता हुँदैछन्।
मध्यपूर्वको युद्धले।
अरू मध्यपूर्वबाट जाने के भने कतिपय नेपालीहरू जाने के अरे फिर्ता आउने अवस्था छ। अब रेमिट्यान्स पनि जाने नेपालमा जति भित्रिनु पर्ने हो त्यो नभित्रिने अवस्था आइसकेपछि मुलुकको अर्थतन्त्र एकदम सङ्कुचनमा पर्छ। अब यसलाई हेरेर प्राथमिकतामा राखेर जाने व्यवहारिक कुराहरू जो जाने जनताको प्रत्यक्ष भूमि मान्छेसँग सरोकार राख्ने योजनाहरू बजेटमा जाने एलोकेट हुनुपर्छ, प्रतिबिम्बित हुनुपर्छ।
होइन, जबरजस्त डाइभर्ट गर्नु खोजिराखेको छ, तपाईँ हामीले बुझिराखेको छौँ।
जस्तै कि
आउँछ नि कहिले, अब उहाँको त टिम ठुलो छ नि त फेसबुक चलाउने, कोही कलाकारकोमा कमेन्ट गरेर उता डाइभर्ट गर्नुहुन्छ, कहिले कता के विभिन्न फन्डा ल्याउनु खोज्नुहुन्छ डाइभर्ट गरेका प्रश्नका, हामीले त्यो बुझेको छौँ। तर उहाँले आज सांसदलाई लत्याउनु भयो होला, आज उहाँ प्रधानमन्त्री हुनुहुन्छ, तर यो यस्तो गम्भीर त्रुटि र गल्ती हुन गइराखेको छ। उहाँ प्रधानमन्त्री हुनुहोला, तर इतिहासले उहाँलाई कहिले माफी दिने छैन। नेपाली जनताको यो सर्वोच्च निकाय, हामी 3 करोड जनताले एउटा आशा गरेको थलो र अझ पछिल्लो निर्वाचनमा जनताले असाध्यै धेरै उत्साहित भएर दिएको जनमतको असाध्यै धेरै अवलम्बन उहाँले लत्याउनु भएको छ र यो उहाँको कदमले संसदमा जवाफदेहिता नभएको र संसदमा उपस्थित भएर एन्सर नदिएको कदमले उहाँलाई इतिहासमा छोड्ने छैन, इतिहाससम्म उहाँलाई यसले पछि लागिराख्नेछ।
जो श्रम संस्कृतिले जुन खालको विरोध गर्यो नि, सभामुखले रुलिङ नै गर्नु पर्यो या भनौँ आपत्ति जनाउनु परेको अवस्था थियो, त्यसमा नेकपा एमालेको तर्क चाहिँ के छ?
यो विषय चाहिँ हामी पनि निरन्तर आफआफ्नो आवाजमै छौँ। आज राष्ट्रिय श्रम संस्कृति पार्टीले रचनात्मक ढङ्गले एउटा विरोध कार्यक्रम अगाडि बढाइराख्नु भएको छ र हाम्रा आवाजहरू कन्टिन्यू निरन्तर छन्। तर अहिलेको सूची भनेको हामी विनियोजन विधेयकमा छलफल र नियमावलीमा छलफल छ, त्यसमा चाहिँ हामी निरन्तर छलफलमा अगाडि बढिराखेका छौँ।
यो जस्तो प्रतिपक्षी दलहरू चाहिँ किन एक ठाउँमा आउन सक्नु भएन, साझा धारणा बनाउन सक्नु भएन? तपाईँहरूले एक दिन प्रयास गर्नुभयो प्रधानमन्त्रीलाई संसदप्रति जवाफदेही बनाउनको लागि, अनि बिचमा नै अलपत्र भयो, प्रतिपक्षीहरू नै एक भएन, तपाईँहरू
त्यसपछि सेलायो।
होइन, हामी मुख्य मुद्दामा, मुख्य एजेन्डामा सम्पूर्ण प्रतिपक्षीहरू एकै छौँ।
किन सेलाउनु भयो?
त्यो एक नभएको नदेखिएको जस्तो मात्रै हो, हामी सबै एक छौँ मुख्य एजेन्डामा। र अरू विषय त आफ्नो पार्टीको आफ्नो नीति सिद्धान्त, आफ्नो विचार हुन्छ, आफ्नो धारणा हुन्छ। बाँकी विषयमा हामी आफ्नो ढङ्गले कसरी विरोध कार्यक्रम कसरी आफ्ना पार्टीलाई अगाडि बढाउने भन्ने आफ्नो धारणा हुन्छ। तर मुख्य एजेन्डामा हामी प्रतिपक्षीहरू अस्ति एक भएको देखिसक्नु भएको छ, एकै छौँ।
यो विनियोजन विधेयकमाथि चाहिँ के छन् अपेक्षा? स्थिर सरकारको कुरा गरेका छौँ हामीले, दुई तिहाई बहुमत छ, जनताप्रति उत्तरदायी भएन भन्ने तपाईँहरूको आरोप छ। विनियोजन विधेयक चाहिँ योपटक कस्तो आउला, बजेट कस्तो आउला?
प्रतिपक्षले नीति तथा कार्यक्रममा पनि धेरै कुराहरू उठाएका थिए। अब विनियोजन विधेयकमा के के विषयहरू समेटिन्छ भन्ने पुरै आशामा थियौँ हामी। अझै पनि विनियोजन विधेयकबाट स्पष्ट देख्न सकिन्छ नेपालको अहिलेको प्रमुख समस्या भनेको के हो भन्दा कसरी हाम्रो इकोनोमीलाई ग्रोथ गर्ने, होइन, अर्थतन्त्रलाई कसरी दर्बिलो बनाएर अगाडि बढाउने। हाम्रो त विकास निर्माण समृद्धि जति सुशासन जति छ, तर खास हाम्रो समस्या के हो भने अर्थतन्त्रको समस्या हो। हामी एकदमै गरिबीको समस्या हो। यसलाई कसरी अगाडि बढाउने, गरिबको राज्य कसरी हुनसक्छ र सरकारले गरिबीलाई या कृषकलाई या श्रमिकलाई या विपन्नलाई कसरी समेट्छ, यी सबै विषयहरू हामीले नीति तथा कार्यक्रममा एकदमै गम्भीर भएर उठाएका थियौँ। फेरि पनि अहिले विनियोजन विधेयकमा हामी छलफलमा छौँ र यो चिज कुनै पनि समेटिराखेको स्थिति छैन। अब कृषकहरूलाई अगाडि बढाउनको निम्ति हाम्रा जनताहरूले, कृषकहरूले घर घरमा उसले उत्पादन गरेका विषयहरूलाई न्यूनतम समर्थन मूल्य दिएर उसलाई त्यहीँनिर गुणस्तरीय जीवन बिताउनका निम्ति मूल्य दिएर अगाडि बढ्ने जुन विषयहरू, नीतिगत कुराहरू या सामाजिक सुरक्षाबाट समेट्नुपर्ने विपन्नलाई, श्रमिकलाई भनौँ या तपाईँ हाम्रो तीन खम्बे अर्थनीतिले निर्दिष्ट गरेका, निर्देशन दिएका विषयहरू समेटेर अगाडि लानुपर्ने यी कुनै चिजहरू पनि देखिँदैन। यसले हामी अझै पनि जति आशा गरेको थियौँ, अब स्थायी सरकार, दुई तिहाईको सरकार र अझ युवा सहित उत्साहित भएको विषयले अझ नयाँ रूप आउला, नयाँ काम आउला, तपाईँ हामीले सोचेको देखेको भन्दा धेरै आउला भन्ने जति सपना थियो, तर हिजो हामीले जसरी उत्पादनमुखी अर्थतन्त्र, जसरी परिवर्तनशील चिजहरू लिएर राज्यलाई जसरी अगाडि बढाउने, थोरै जनतालाई उत्साहित बनाएर या कुनै न कुनै कार्यक्रमहरू ल्याएर समेटेर अगाडि बढाउने कुरो होइन, युवाहरूलाई रोजगार दिने कुरो, वैदेशिक रोजगारलाई व्यवस्थित गर्ने कुरो, सबै चिज हामीले जसरी ल्याउँथ्यौँ तर त्यति पनि अझ देख्न सकिराखेको छैन। तथापि हामी निरन्तर छलफलमा छौँ। अझै आशा गरौँ अर्थ बजेटले यो सम्पूर्ण कुराहरू समेट्नेछ। उहाँहरूलाई अझै हामी झकझगाउनेछौँ, अझ रचनात्मक ढङ्गले सरकारलाई प्रश्न गर्नेछौँ, सुझाव दिनेछौँ। अर्थ बजेटले समेटियोस् भन्ने अझै पनि हाम्रो धारणा छ।
अब तपाईँ यता संसदीय गतिविधिमा व्यस्त हुँदै गर्दा पार्टीको सर्वोच्च निकाय सचिवालयको बैठक जारी छ। यति बेला नेकपा एमालेमा निर्वाचनमा पराजय पश्चात आन्तरिक विवाद छ भनिन्छ, निर्वाचनको समीक्षा पनि राम्रोसँग गर्नु भएको छैन। यो पटकको सचिवालय बैठक अलिक बहुप्रतीक्षित जस्तो देखिँदैछ। के गर्ला पार्टी सचिवालयले, तपाईँहरूको अपेक्षा के छ?
हाम्रो पार्टी नेकपा एमालेमा जे छ त्यो मैले मिडियामा देखेको छुइनँ होइन। हामी जे छ हाम्रो पार्टी एकदम व्यवस्थित छ, सचिवालयमा व्यवस्थित हुनेछ। पार्टी अध्यक्ष पूर्ण निको भइसकेपछि समीक्षा नि हामी राम्ररी गर्नेछौँ। पार्टीलाई एकदम सुदृढ भएर अगाडि बढाउनेछौँ। सम्पूर्ण हाम्रो व्यवस्थित कार्यकर्तालाई अझ व्यवस्थित बनाएर अगाडि बढ्नेछौँ। आज सचिवालय बैठकले थप व्यवस्थित गरेर हाम्रो कार्यविभाजन गरेर केन्द्रीय कमिटीको पनि जिम्मेवारी दिएर अगाडि बढ्ने भन्ने मैले कार्यसूची हेरिसकेको छु। त्यही भएर कुनै पनि मिडियामा आए जस्तो नेकपा एमाले होइन, मिडियाले मा नियोजित प्रायोजित ढङ्गले न्युज लेखे जस्तो नेकपा एमाले छैन। नेकपा एमाले एकदम व्यवस्थित छ, व्यवस्थित हुनेछ। जति पनि अहिले निर्वाचन पछाडिको समीक्षा गरेर नेकपा एमाले एकदमै व्यवस्थित र परिवर्तनका आवाजहरू उठाएर जनताले हामीले गरेका डिजिटलकै कुरो गरौँ न होइन, पछिल्लो समय अझ अल्गोरिदमको प्रभाव भन्ने शब्द एकदमै धेरै चर्चामा छ, अल्गोरिदमको डिजिटल मिडियाको कुरो छ। तर के हो भन्दा नेकपा एमाले मात्र यस्तो पार्टी हो जसले सबैभन्दा धेरै आइटीलाई आत्मसात गर्यो, डिजिटल आत्मसात गर्यो, सरकारलाई अनलाइन प्रणाली, डिजिटल प्रणाली या फाइल ट्र्याकिङको कुरो या एप्लिकेसनका कुराहरू भए या नागरिक एपका कुराहरू जति गरेको छ आजसम्म सरकारले डिजिटल प्रविधि आइटीको सेक्टरमा सबै एमाले आत्मसात गरेको छ। तर के भयो भने एमाले काम गर्ने, आफ्नो कर्ममा विश्वास गर्ने, तर प्रचार प्रसार फन्डामा विश्वास गरेन। त्यही कारण आफूले गरेका काम पनि सेलेबल गर्न सकेन, प्रचार गर्न सकेन। तर अब एमाले चुप लगाएर बस्दैन।
वाम एकताको कुरा छ यो बिचमा।
हामीले गरेको कुरो फरक छुट्याउनुहोस्। अब आजैबाट फरक छुट्याउनुहोस्। हिजो एमाले कति जवाफ दिएको थियो सरकारमा, आज बालेन सरकार सदनमा आएर जवाफ दिन सकेको छैन। फरक छुट्याउनुहोस्, अकाउन्टेबिलिटीको कुरो अहिले नै फरक छुट्याउन थाल्नुहोस् न।
बेला आएपछि बोल्ने अरे, अहिले बोल्ने बेला भएको छैन।
एमाले र राजसभाको फरक छुट्याउनुहोस् न। हामी कति जवाफ दिएको थियौँ सदनमा र आज राजसभा खै सदनमा जवाफ दिइ भएको, यहीँबाट फरक छुट्याउन थाल्नुहोस्।
होइन होइन हजुरहरूले तपाईँहरूले डिजिटल अर्थतन्त्रको कुरा गर्दाखेरि सामाजिक सञ्जालमाथि प्रतिबन्ध हजुरहरूले लाउनु भएको थियो, विधेयकलाई संसदीय समितिमा लगेर थन्काएर राखेर
सामाजिक सञ्जालमा प्रतिबन्ध थिएन। सामाजिक सञ्जाललाई व्यवस्थित गरेर अझ तपाईँहरूलाई ढुक्कसँग अगाडि बढ्नका लागि सहज वातावरण। हिजो तपाईँहरू अफरोडमा हिँडिराख्नु भएको थियो, त्यसलाई हाइवे बनाइदिन खोजेको थियौँ, तर बुझाउन सकेन। अघि भने नि हामीले यति राम्रो काम गर्नु गरिराखेको छौँ, कर्ममा विश्वास गर्ने भयो, इमान्दारिता नैतिकतामा विश्वास गर्ने भयो, किनकि जन्म्यौँ त्यसरी, हुर्क्यौँ त्यसरी, जहिले नि काममा विश्वास गऱ्यौँ, जीवन नैतिकता इमान्दारिता होइन, एकदमै नैतिकवान बनेर अगाडि बढ्यौँ, अनुशासित भएर अगाडि बढ्यौँ, काम गर्नुपर्छ, काम गरेर जानुपर्छ भन्ने विश्वास भयो। तर त्यो विश्वास आज केही फन्डाबाज र पपुलिजमले त्यो विश्वासलाई जनताप्रति इमान्दारिता हुनु नै हाम्रो जनताको ऊ हो कि क्या हो, अपराध हो कि क्या हो भन्ने जनतामा प्रश्न उठ्न थालिसकेको छ होइन। इमान्दारिता हुनु जनतामा अपराध होइन, इमान्दारिता हुनु जनताको सबैभन्दा अनुशासित विषय हो भन्ने स्थापित गर्ने गरी एमाले अगाडि बढ्छ। ढुक्क हुनुहोस्, फरक छुट्टिन्छ।
यत्रो इमान्दार एमालेलाई सामाजिक सञ्जालभरि गाली मात्रै किनै छ, होइन, राजसभालाई वाहवाही मात्रै किनै छ।
त्यो सबै पपुलरिजम, सबै पपुलरिजमको विषय हो।
त्यो चाहिँ हामीले नबुझेको कि।
मैले अघि नै भनिसकेँ, फरक छुट्याउन थाल्नुहोस्, निकट भविष्यमा सबै एन्सर पाउनुहुनेछ।
वाम एकताको सम्भावना हो, यो पनि चर्चा चलिराखेको छ नि। वाम अलि लामो समयदेखि तपाईँहरू क्रियाकारीमा हुनुहुन्छ अरे।
हाम्रो पार्टीको सचिवालय बैठक बल्ल आजबाट बस्न सुरु गरेको छ। पार्टीले औपचारिक धारणा पेश गर्नेछ, त्यो पछाडि तपाईँहरूलाई हामीले क्लियरली त्यो विषय नै भनौँला।
हामीले सोधेको सोधेकै छौँ, आउनु
होइन, चिजको फोटो हाल्दै हुनुहुन्थ्यो त उहाँले, टिटिसीको प्रचार गर्दै हुनुहुन्थ्यो उहाँले।
माने के भन्नुहुन्छ, प्रधानमन्त्रीज्यू आउनु होला त जवाब दिनका लागि?
हो र
माग तपाईँहरूको छ,
आउनुपर्छ नि, आउनै पर्छ त, आउनै पर्छ त,
प्रश्न उत्तर पनि गर्नु पर्ला संसदहरूसँग, सांसदहरूसँग।
पर्छ भन्ने त तपाईँहरूको माग हो
आउनुपर्छ त। अनि हाम्रो मागमा त हामी बिच अविचलित छौँ नि,
ए यति छ
माग गरिरहन्छौँ, माग गरिरहन्छौँ।
भनेको सडकबाट पनि
नैतिकताको प्रश्नहरू सभा खडा हुँदैन त। अब
पर्चा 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 बाजी गर्न पाइँदैन।
पाउँछ पाउँदैन, पाउँछ पाउँदैन, पाउँछ पाउँदैन, पाउँछ पाउँदैन भन्ने कुराहरू त्यो तपाईँको चाहिँ हामी कानुन सुन्नु न, हामी कानुन बनाउने मान्छेलाई नसिकाउनु न कानुन।
संसदीय गतिविधि भन्दा यो चाहिँ बाहिर हो, विरुद्ध हो भनेर भन्ने छ कि।
हामी कानुन बनाउँछौँ नि त, होइन? यो बिललाई चाहिँ के को लागि पाएको हामीले, होइन?
तर तपाईँले बनाएको कानुन तपाईँले नै तोड्यो।
सुन्नु न, हामी कानुन बनाउँछौँ नि त, पाउने कानुन बनाउँछौँ नि त भोलि, होइन? सुन्नु न, प्रधानमन्त्री सदनमा आउनुपर्छ भन्ने कानुन छ नि त, उहाँ आउनुहुन्न त, होइन?
सभामुखले रुलिङ गर्नु पर्यो कि श्रम संस्कृति विरुद्ध।
कसरी छैन, कसरी छैन, किन गर्नुहुन्न त? त्यही भएर मैले देखाएको क्या।
त्यसो भए सडकबाट पनि अब यो आन्दोलन गर्नुहुन्छ मान्यज्यू?
विनियोजन विधेयकमाथि आजबाट विधिवत रूपमा संसदमा छलफल प्रारम्भ भयो। नीति तथा कार्यक्रममा पनि यहाँहरूका असन्तुष्टि रहँदा रहँदै सरकारले पारित गर्यो। विनियोजन विधेयकमाथिको सुरुवाती छलफल चाहिँ कस्तो रह्यो?
विनियोजन विधेयकमा जसरी आर्थिक समृद्धि, सुशासन र अहिलेको विकासलाई ड्राइभ गर्ने नीति कार्यक्रमले चर्चा जे गरेको थियो, विनियोजन विधेयकसँग सम्बन्धित दफाहरूको अध्ययन गर्दा हामीले त्यस अनुरूप ड्राइभ भएको पाएनौँ।
जस्तो के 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 कुरामा त्यस्तो पाउनुभयो यहाँहरूले?
उदाहरणको लागि चाहिँ उहाँहरूले सुशासनको कुरा गर्नुभएको छ, तर सुशासनका मानकहरू के हुन्? आज ग्लोबल इन्डेक्सले, त्यस्तै गरी एमनेस्टी इन्टरनेसनलले, यस्तै गरी अरू थुप्रै अन्तर्राष्ट्रिय सङ्घ संस्थाले नेपाल सुशासनको सूचाङ्कमा 35औँ स्थानमा रहेको सङ्केत गरेको छ। जबसम्म 51औँ स्थानमा हामीले पुग्न सक्दैनौँ तबसम्म हामीले हाम्रो देशलाई ग्रे लिस्टबाट माथि ल्याउन सक्दैनौँ। अहिले हामी ग्रे लिस्टमा छौँ। हो, त्यसो हो भने अब सुशासनका 16 पाइला अब राज्य हिँड्न बाध्य छ। यो 16 पाइला अर्थात् 35बाट 51, 16 पाइला, यो 16 पाइला सुशासन हिँड्नको लागि आज सरकारले विधेयकमाथि जे सङ्केत गरेको छ यसले उनले हिँड्न सक्ने कतै स्पष्ट दिशा लिन सकेको छैन। यो सुशासनका 16 पाइलाभित्र प्रशासन सुधारको सन्दर्भ छ, आर्थिक सुधारको सन्दर्भ छ, निर्माण विकासको सन्दर्भ छ, यसका बहुआयामिक पक्षहरू छन्। यी पक्षहरूलाई व्यवस्थित गर्न सकेन, पहिलो कुरा। दोस्रो कुरा, शिक्षामा गुणस्तर कायम गर्नुपर्छ भन्ने कुरो चर्चा छ, तर पहिलो कुरो शिक्षामा बाल शिक्षा हो। बाल शिक्षालाई कभरेज गर्ने बारेमा सैद्धान्तिक रूपबाट बोल्नु भएको छैन। दोस्रो, माध्यमिक शिक्षा। आज माध्यमिक शिक्षालाई कभरेज गर्ने र गुणस्तरीय बनाउने विषयमा उहाँले केही शब्द राख्नु भएको छ, त्यसले न्याय गर्न सकेको छैन। किनभने आज माध्यमिक शिक्षालाई गुणस्तरीय बनाउनको लागि समग्र शिक्षाको बजेटको, देशको कुल बजेटको 20% लगानी गर्नुपर्ने हुन्छ। आज 10% लगानीमा सीमित छ। त्यसो हो भने अब कसरी यो अगाडि जान्छ यो विषयमा उहाँले कुनै सङ्केत गर्नुभएको छैन। तेस्रो कुरा, आउँदो शताब्दी साइन्स एन्ड टेक्नोलोजीको शताब्दी हो, अर्थात् विज्ञान र प्रविधिको शताब्दी हो। तपाईँ मध्य पहाडका 31वटा जिल्लाको मैले एक एक गरी सर्वे गरेको छु। यो 31वटा जिल्लाको सर्वे गर्दा मैले पाएको के छु भन्दा आज विज्ञान विषय रेड जोनमा छ, अर्थात् +2 पढाउने सामुदायिक विद्यालयहरू पहाडी क्षेत्रमा धेरै ठाउँमा छैन बराबर छ। त्यसो हो भने हामीले कक्षा 8बाटै अब विज्ञान विषयमा गणितलाई बलशाली बनाउनु पर्यो एक, दोस्रो अङ्ग्रेजीलाई बलशाली बनाउनु पर्यो, तेस्रो विज्ञानलाई बलशाली बनाउनु पर्यो कक्षा 8बाट। अनि कक्षा 9मा आधार बन्छ, कक्षा 10मा आधार बन्छ, त्यसपछि मात्रै +2 साइन्समा विद्यार्थीहरूले प्रवेश गर्छन् र साइन्स एन्ड टेक्नोलोजीतर्फ विद्यार्थीहरू जान्छन्। हो, यो कक्षा 8देखि विज्ञान विषयलाई अगाडि बढाउने विषयमा यो नीति कार्यक्रमले यो अहिलेको जुन विनियोजन विधेयकको जुन मुद्दाहरू छन् यसले कतै बोलेको हामीले पाएनौँ। उच्च उच्च
अनि तपाईँहरूले विगतमा चाहिँ यो कुराहरू किन सम्झनु भएन? एमाले कतिपटक सरकारमा गयो, कतिवटा नीति तथा कार्यक्रम ल्याउनु भयो, तपाईँहरू हुँदाखेरि चाहिँ गर्न नपर्ने, अरूले गरेको कुरालाई खोट मात्र लाउन चाहिँ मिल्छ यहाँहरूले?
होइन, यो अनि हामीले राष्ट्रपति चाहिँ विद्यालयको सुधार सम्बन्धी अलग्गै कार्यक्रम बनाएर देशव्यापी रूपमा नमुना विद्यालयहरू निर्माण गर्नेदेखि लिएर त्यसको पूर्वाधार विकास गर्ने, जनशक्ति आपूर्ति गर्ने कुराको सम्पूर्ण तयारी प्याकेज गरेका थियौँ।
तपाईँहरूले के गर्नुभएको थियो विगतमा?
तपाईँले अहिले सयौँ विद्यालयहरू पाउनुहुन्छ जो पहिला 400-500 विद्यार्थी लिएर बसेका थिए, अहिले 3000 भन्दा बढी विद्यार्थीहरू लिएर पढाइरहेका स्कुलहरू तपाईँले देख्नु भएको छ। यसको अर्थ हामीले विगतदेखि त्यसलाई अगाडि ल्याउने जुन प्रयास गरेका थियौँ, अहिले त्यस कुरामा पर्याप्त वेटेज पुगेको छैन। त्यस्तै गरी अब हामीले बालबालिकाको लागि कक्षा 5 सम्म खाजा कार्यक्रम ल्याएका थियौँ। अब यो खाजा कार्यक्रमलाई अब अहिले महँगाई बढेको छ, समय सापेक्ष त्यसलाई बढाउनु पर्नेछ, त्यो दिशातर्फ सङ्केत हुन सकेको छैन। त्यति मात्रै होइन, कृषिलाई चाहिँ प्रविधि मैत्री बनाउने भनेको छ। अब कृषिलाई प्रविधि मैत्री मात्रै बनाएर पुग्दैन, कृषि विकासका लागि 5वटा आधारभूत कुरा गर्नुपर्छ। पहिलो कुरा, कृषिमा व्यापक ठुलो चाक्लाबन्दीको काम थाल्नुपर्छ। दोस्रो कुरा, कृषिलाई किसानहरूको स्वामित्वमा कृषि कम्पनीहरू बनाउनुपर्छ, किसानहरूको स्वामित्वमा है। फेरि म भन्दैछु, अरू कतै बाहिरबाट लगानी गरेर कृषिका ठुल्ठुला हजारौँ बिघा जमिन किनेर कम्पनी बनाउने कुरा होइन। नेपालको सन्दर्भमा कृषकहरूको लगानीमा कृषि कम्पनी बनाउनुपर्छ, दोस्रो कुरा। तेस्रो कुरा, उसलाई सिँचाइको पर्याप्त प्रबन्ध गर्नुपर्छ। चौथो कुरा, मलको राम्रो प्रबन्ध गर्नुपर्छ र पाँचौँ कुरा, राम्रो सिडको प्रबन्ध गर्नुपर्छ। अनि अहिले जसरी बाहिर बाँदर आतङ्क छ वा अरू ढङ्गका प्राकृतिक प्रकोपहरू छन्, यो सबै कुरालाई न्यूनीकरण गर्न कृषिमा खडा बाली बिमा कार्यक्रमलाई सबलीकरण गर्नुपर्छ, जो कुरा यहाँ आजको विधेयकमाथिको जुन छलफलमा त्यो बुँदा उल्लेख छैन।
अब तपाईँहरूले उठाउनु भएको कुरालाई सरकारले सुन्छ त? यहाँहरू प्रतिपक्ष सबै एकै ठाउँमा आएर प्रधानमन्त्रीलाई सदनमा त उपस्थित गराउन सक्नु भएन, तपाईँहरूले उठाएको कुरा त कसले सुन्ला र?
होइन, हामीले उठाएको कुरा कुनै आग्रहमा छैन, पूर्वाग्रहमा पनि छैन, सत्यार्थमा छ। यो सत्य कुरा जो हामीले उठाइरहेका छौँ, 2 2 जोड्दा 4 हुन्छ, न 3 हुन्छ न 5 हुन्छ। त्यसो भएको हुनाले सत्य कुरामा सरकार सहभागी हुँदैन र सम्बोधन गर्दैन भने सरकारका ओह्राला दिन लाग्छन्।
राजनीति सत्तामा चाहिँ 2 2 22 पनि हुने गर्छ कि कहिलेकाहीँ।
होइन, त्यो यी अपवादका कुरालाई मैले धेरै ध्यान दिन्न। म चाहिँ सत्य कुरालाई स्थापित गर्नको लागि इन्साफपूर्वक लड्नुपर्छ र त्यो चाहिँ स्थापित गर्न सकिन्छ भन्ने मेरो प्रष्ट मान्यता छ। त्यसको अतिरिक्त अर्को हामीले पहिलेदेखि उठाइरहेको कुरा हो कि प्रविधि र उद्यमशीलता अर्थात् प्रौद्योगिक शिक्षाको आज आवश्यकता छ। अहिले यही जेनजी आन्दोलन यता मात्रै 3 लाख युवा तन्देरीहरू विदेश गइसके, जबकि विदेश जानेहरूलाई स्वदेशमै टिकाउने भन्ने चर्चा सुरु भएको पनि निकै लामो समय भयो। तर आज किन ती 3 लाख युवा तन्देरीहरूले स्वदेशमै रोजगारी पाउन सकेनन् र सपना स्वदेशमै सपना बुन्न सकेनन्? यसको अर्थ हो उनीहरूलाई प्रविधि र उद्यमशीलतामा जोडिएको शिक्षा छैन। हो, त्यसो भएको हुनाले अब हरेक पालिकामा प्रौद्योगिक शिक्षालय, प्रत्येक प्रदेशमा प्रौद्योगिक महाविद्यालय र सङ्घीय तहमा प्रौद्योगिक विश्वविद्यालयको आवश्यकता छ, जुन आवश्यकताले आजको देशको विज्ञान, प्रविधि र उद्यमशीलतालाई जोडेर अगाडि बढाउन सकोस्। हामीले अर्थमन्त्रीलाई यो विषयमा पर्याप्त ध्यान आकृष्ट गराएका छौँ र प्रौद्योगिक शिक्षा प्रवर्धनको काममा अबको सरकार लागोस् र अगाडि बढोस् भन्ने कुरा समेत हाम्रो सुझाव पत्रमा प्रष्ट रूपमा उल्लेख गरेका छौँ।
अब यति बेला तपाईँहरूको पार्टीको सचिवालय बैठक पनि जारी छ। खास गरेर नेकपा एमाले यस्तो दल हो जसले आजसम्म निर्वाचनमा किन हारियो भनेर समीक्षासम्म गरेको छैन औपचारिक रूपमा माथिल्ला कमिटीहरूमा। त्यो तपाईँहरू निर्वाचन किन हार्नु भएको थियो भन्ने कुरा पार्टीको मूल नेतृत्वले कहिले समीक्षा गरिसक्नुहुन्छ? त्यही बिचमा वाम एकताको पनि कुरा छ, पार्टीभित्रको विवादको पनि कुरा छ। सचिवालय बैठकले के गर्ला? त्यो कार्य विभाजनको नाममा यसो झारा टारेर आफ्ना नेताहरूलाई यसो हामीले जिम्मा दिउँ भनेर छोडिदिने मात्रै त होला, होइन?
होइन, कुरा त्यस्तो छैन। हामी प्रष्ट रूपमा निर्वाचनको समीक्षा ग्रासरुटदेखि अगाडि गरेर अगाडि बढाइसकेका छौँ। अहिले पालिका तहबाट त्यो जिल्ला तहमा आएको छ, जिल्ला तहबाट प्रदेश तहमा आएको छ र प्रदेशको तहबाट त्यो प्रतिवेदन अहिले केन्द्रीय तहमा आएको छ। हामी निर्वाचनको समीक्षाको सन्दर्भलाई कम्प्लिट गर्दैछौँ। एक दोस्रो कुरा, हाम्रो महाधिवेशनपछि हामीले पार्टीका नेतृत्वलाई चाहिँ निश्चित भूगोलको जिम्मा, क्षेत्रगत जिम्मा, विषयगत जिम्मा दिन पाएका थिएनौँ। आजको बैठकले त्यो भौगोलिक जिम्मा प्रदान गर्नेछ र आउँदो चाहिँ पालिका तहको निर्वाचन छ, त्यसपछि सँगसँगै प्रदेशको निर्वाचन छ, त्योसँग केन्द्रित भएर शक्ति विन्यास गर्ने योजनाको साथ हामी लागेका छौँ।
पार्टीभित्रको विवाद चाहिँ के हो मूल नेतृत्वमाथि?
तेस्रो कुरा, पार्टीभित्र बहसहरू हुन्छन्, जीवन्त पार्टीमा बहसहरू हुन्छन्, यो नीति ठिक हुन्छ कि यो नीति ठिक हुन्छ भन्ने बहसहरू हुन्छन्। अहिले नेताहरूले विभिन्न कोण र जोड दिएर बहसहरू गरिरहनु भएको छ। हामी बहस गर्नको लागि पार्टीभित्र अनुशासित ढङ्गले बहस गर्न सबैलाई खुला गर्छौँ। निर्णय जे हो त्यो निर्णयमा सबै अडिनुपर्छ र हिँड्नुपर्छ भन्ने हाम्रो दृढ मान्यता छ। त्यही मान्यता अन्तर्गत सचिवालयको बैठकले एउटा दिशानिर्देश गर्छ, त्यस पछाडि पार्टीका अरू तहका बैठकहरू बस्छन्, अगाडि बढ्छ।
यो सबैलाई कसरी हेर्नु भएको छ? पहिलो कुरा त हस्तक्षेप किन भइरहेको छैन?
सबभन्दा पहिलो कुरो अदालतका कुरा संसदमा जो भन्नुभयो, अदालतका कुरा संसदमा भएकै छैन। संसदमा उठेको विषय मात्रै के हो भने अदालतमा दुईटा निकायहरू हुन्छन्, एउटा न्याय सम्पादन, एउटा प्रशासन। प्रशासनको विषय कर्मचारीले हेर्ने विषय हो, न्याय सम्पादनको विषय न्यायपालिकाका मान्य न्यायाधीशहरूले हेर्ने विषय हो।
प्रधान न्यायाधीशले प्रशासन नै हेर्नुहुन्छ,
मान्य न्यायाधीशज्यूहरूले प्रशासनका निकायहरूलाई हस्तक्षेप गर्नलाई कुनै पनि कानुनले दिएको छैन। प्रधान न्यायाधीशले प्रशासन हेर्नुहुन्छ भनेर तपाईँले भन्दै गर्दा कुन कानुन अन्तर्गत हेर्नुहुन्छ? उहाँलाई त्यो अधिकार छैन। प्रशासनलाई उहाँले निर्देशन दिन सक्नुहुन्छ, उहाँले हेर्न सक्नुहुन्न। उहाँ आफै रिट लिएर जा होइन, प्रशासन प्रमुख उहाँ होइन, मुख्य रजिस्ट्रार हो।
प्रशासन प्रमुख त हो नि उहाँ, मुख्य रजिस्ट्रार हो। तर
तपाईँहरू मुख्य रजिस्ट्रार हो, उहाँ न्याय सम्पादनको प्रमुख चाहिँ हो, उहाँ न्याय सम्पादनको प्रमुख हो।
न्याय
त्यसले गर्दा यो विषयमा अहिले अदालतमा जे गर्नुभएको छ उहाँहरूले, अदालतमा उहाँहरूले गरेको विषयमा हामीले अहिले केही टिका टिप्पणी गरेका छैनौँ। मात्रै उहाँले प्रशासनलाई अनावश्यक हस्तक्षेप गर्नुभयो भन्ने विषयमा मात्रै आवाज उठेको हो। प्रशासनलाई हस्तक्षेप गर्ने विषय चाहिँ यो गम्भीर विषय हो।
त्यो कर्मचारीको भागाभागको अवस्था किन बन्यो त अदालतमा हेर्नुहोस् त
मुद्दा दर्ता नगरेर कर्मचारी नै अब हिँडे भन्ने कुराहरू आयो।
होइन, सबभन्दा पहिला कुरा त मुद्दा दर्ता, कस्तो मुद्दा दर्ता गर्ने, कस्तो मुद्दा दर्ता नगर्ने, अनि मुद्दा दर्ता गर्नलाई के के कुराहरू हेर्नुपर्ने हो भन्ने विषयको अधिकार त त्यो न्याय प्रशासनलाई छ नि त भने क्या। न्यायपालिकाभित्रको प्रशासनलाई छ, त्यहाँको मुख्य रजिस्ट्रारलाई छ। मुख्य रजिस्ट्रारको काम कारबाहीमाथि हस्तक्षेप हुने गरेर प्रधान न्यायाधीशले, कायम मुकायम प्रधान न्यायाधीशले काम गरेपछि अब उहाँलाई पनि त त्यहाँ ह्युमिलेट फिल भयो होला नि त। अपमान सहेर बस्नुभन्दा बरु निस्किन्छु भनेर हिँड्नुभयो होला।
कर्मचारीहरू।
आदेश त आयो, आदेशको त पालना गर्नु पर्ला।
होइन, आदेश सुन्नु न, त्यो आदेश होइन न, आदेश त आयो तर हामीले हेऱ्यौँ होइन, अदालतका आदेशहरू चाहिँ कसरी आउँछ।
अब भागेर समाधान हुन्छ त?
हाम्रो सर्वोच्च अदालत न्यायालयले के भन्छ भने कुनै पनि मुद्दामा आदेश त्यतिखेर हुन्छ जतिखेर त्यो मुद्दा पेशीमा चढ्छ। सबभन्दा पहिला त्यसलाई साप्ताहिकमा पनि चढाउनुपर्छ। कहिलेकाहीँ साप्ताहिकमा नचढ्ने मुद्दाहरू पनि आउँछन्। यदि साप्ताहिक पेशी सूचीमा नचढेका मुद्दा छन् भने पनि दैनिक पेशी सूचीमा आउनुपर्छ। हामीले तपाईँहरूले थाहा पाएको छ भने मलाई भनिदिनुहोस्, तर मैले चाहिँ थाहा पाएको छैन। आज जुन आदेश भएको छ त्यो आदेश भएको मुद्दामा, त्यो आदेश भएको निवेदनको विषयमा अदालतमा कजलिस्ट जारी भएको छैन। कजलिस्ट जारी नगरिकन अदालतमा आदेश जारी गर्न पाइँदैन। सर्वोच्च अदालतमा त्यो व्यवस्था छ, सर्वोच्च अदालत न्यायालयमा नै त्यो व्यवस्था छ। त्यो न्यायालयको विरुद्ध गएर उहाँले आदेश गरेको हो भने त्यो विषय छुट्टै फेरि न्यायिक छानबिनको विषय बन्छ।
अब त्यसो भने कामु प्रधान न्यायाधीशमाथि छानबिन गर्नुपर्ने अवस्था आउन
राजनीति प्रवेश गर्यो होइन अदालतमा?
होइन, मैले
अदालत
लाग्यो।
अघि नै भने कामु प्रधान न्यायाधीशमाथि होइन, उहाँले गरेको आदेशमाथि छानबिन हुन्छ। उहाँले गरेको आदेशमाथि त त्यही न्यायपालिकाबाट छानबिन हुन्छ, त्यही न्यायपालिकाले फेरि पुनः चाहिँ हेरिङ गर्छ। त्यो विषय छानबिन गर्ने हामी होइनौँ।
भोलि नै पेशी छ नि त मान्यज्यू, भोलि नै पेशी बोलाइएको छ।
होइन, उहाँले भोलि नै पेशी राख्नु भनेर आदेश गर्नुभएको रहेछ होइन। मैले अघि नै भने त्यो चाहिँ न्याय प्रशासनमाथिको प्रशासन, न्यायपालिकाभित्रको प्रशासनमाथिको ठाडो हस्तक्षेप हो। हामीले पाएको जानकारी र सूचना अनुसार उहाँ आफै बारका पदाधिकारीहरू लिएर रिट दर्ता गर्न जानुभएको छ अरे। यदि त्यसो गर्नुभएको हो भने उहाँले प्रधान न्यायाधीशको त्यो अब कायम मुकायम प्रधान न्यायाधीशको मात्रै होइन, न्यायाधीशको पनि बिल्ला छोडेर अनि त्यस पछाडि सेवाग्राहीको हैसियतमा जाँदा हुन्छ भन्न चाहन्छु। धन्यवाद।
के महाभियोगतिर जानुहुन्छ क्या तपाईँ?
होइन, महाभियोगको कुरा अहिले केही पनि भएको छैन। महाभियोगको कुराको विषय हामी सकेसम्म त्यसरी होस गुमाउने पक्षमा छैनौँ। उहाँहरूले जसरी होस गुमाउनु भएको छ हामी होस गुमाउने पक्षमा छैनौँ। हामी यसलाई सेफ ल्यान्डिङ गर्नुपर्छ भन्ने पक्षमा छौँ। यदि न्यायपालिकाले भोलि बिहान फेरि देखाइदिन्छौँ भन्ने बाटो गयो भने न्यायका लागि हामीले नागरिकले चुनेर पठाएका सार्वभौम संसदले उचित निर्णय गर्नेछौँ।
सरकार र अदालतबीच द्वन्द्व बढ्यो अब होइन।
अदालतमा राजनीति त छिर्यो नि होइन?
होइन, अदालतमा अहिले भर्खर देख्नुभयो तपाईँले अदालतमा राजनीति छिरेको विषय।
अदालतमा राजनीति छिर्यो
अब तपाईँलाई म भन्छु है एउटा कुरा सुन्नुहोस्।
कहिलेबाट हो? सुनाउनुहोस्।
आज कायम मुकायम प्रधान न्यायाधीश जो भन्नुभएको छ सपना प्रधान मल्ल, उहाँको नियुक्ति नै गलत ढङ्गबाट भएको थियो। तपाईँहरूलाई जानकारी नभएको विषय भनौँ म। जतिखेर कानुन मन्त्रीमा 71 सालमा नरहरि आचार्य हुनुहुन्थ्यो, नरहरि आचार्यले न्याय प्रशासन ऐनलाई केही नेपाली ऐन संशोधन अन्तर्गत भनेर न्याय प्रशासन ऐन संशोधनका लागि ल्याएर यहाँ टेबल गर्नुभएको थियो।
छलफलको लागि टेबल भएको न्याय प्रशासन ऐनलाई पछि नयाँ सरकार गठन भयो। नयाँ सरकार हुँदाखेरि अग्नि खरेल आउनुभयो कानुन मन्त्रीमा। अग्नि खरेल कानुन मन्त्रीमा आए पछाडि संसदको प्रोपर्टीको रूपमा रहेको त्यो विधेयकलाई उहाँले फिर्ता लिएर गएर त्यो विधेयकमा के लेखिएको थियो भने त्यो विधेयकमा न्यायपालिकाभित्र कुनै पनि राजनीतिक पार्टीको सदस्यता ग्रहण गरेको, कुनै पनि राजनीतिक पार्टीको सदस्यता ग्रहण गरेर लाभ प्राप्त गरेको व्यक्तिलाई न्यायाधीश नियुक्ति गरिने छैन भन्ने व्यवस्था त्यो विधेयकमा थियो।
नरहरि आचार्य
नरहरि आचार्यले यही संसदमा दर्ता गरेको विधेयकमा थियो। त्यो विधेयक उहाँले फिर्ता लानु भएको छ। के का लागि लानु भएको छ भन्दा सपना प्रधान मल्ललाई नियुक्ति गर्नको लागि हो।
अग्नि खरेल।
हामी यसलाई न्यायिक भाषामा के भन्छौँ भने यो विष वृक्षको फल हो भनेर भन्छौँ। त्यस कारणले गर्दाखेरि तपाईँले अहिले जुन राजनीतिका कुरा गर्नुभयो नि, राजनीतिक रूपमा त अदालतभित्र राजनीति घुसाउने बेला कुरा त उहाँहरूले त्यति बेला गरे हो। हामीले त अहिले अदालतभित्र घुसाइएको राजनीतिलाई त्यो फोहोरलाई सफा गर्नुपर्छ भनेर लागेका हौँ। त्यसले गर्दाखेरि अब उहाँहरूले जुन ढङ्गबाट अब यो संसदमाथि सदनसँग पङ्गा लिने जुन खालको चाहिँ अभिष्टता राख्नु भएको छ, अब भोलिका दिनमा के हुन्छ हेर्दै जाउँ। धन्यवाद।